धन्यवाद लोकेन्द्र सर, तपाईँले मलाई समय दिनुभएकोमा। यस कार्यक्रमका अध्यक्ष महोदय र यहाँ उपस्थित सबै लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, समस्याहरू के छ र सबैले बताइदिनु भयो। अब मैले फेरि ती समस्याहरूलाई उजागर गर्नुपर्ने केही आवश्यकता जस्तो देखिनँ। बेस्थिति हामी सबैले भोगिसकेको अवस्था नै हो। कोही न कोही धरानमा भएको नाताले त्यहाँ इलाज गर्न गइन्छ र त्यहाँ के स्थिति छ भन्ने कुरो बुझिन्छ, त्यो हामीबाट अवगत नभएको कुरो होइन। तथापि एउटा कुरो के छ भने हामीले सबै समस्याहरूको चाहिँ समाधान गऱ्यौँ, कुरा उठायौँ। यस विषयमा हाम्रो उद्योग वाणिज्य सङ्घ पनि करिब करिब एउटा डेलिगेसन माथिसम्मै पुगेर अस्ति मात्रै आएको हो। त्यो डेलिगेसनको कुरो सुन्दा मलाई आफैलाई अचम्म लाग्यो। के भने उहाँ यहाँ प्रदेश सरकारसँग जानुभयो, उहाँले केन्द्रलाई देखाइदिनु भयो, हाम्रो हातमा केही पनि छैन, तपाईँ केन्द्रमा जानुहोस् भन्नुभयो। केन्द्रमा डेलिगेसन गयो, आफ्नो कुराहरू राख्नुभयो। उहाँले के भन्नुभयो भने पहिला हाम्रो एमालेको नेता केपी ओलीजीसँग जानुभयो। उहाँले के भन्नुभयो भने यो त काङ्ग्रेसको भागमा परेको छ, तपाईँले उहाँसँगै भेट्नुहोस् न भनेर भन्नुभयो। अब त्यहाँबाट फर्केर आउनुभयो, काङ्ग्रेसका नेताहरूसँग भेट्यो, शेरबहादुर देवासीसँग भेट्नुभयो। उहाँले के भन्नु भने काङ्ग्रेसको हातमा त पालोमा त छ, तर हामीले चाहिँ यसलाई शेखर कोइरालाज्यूको जिम्मामा दिएका छौँ, उहाँसँग भेट्नुहोस् न भनेर भन्नुभयो। अब शेखर कोइरालाज्यूसँग भेट्न जाँदा उहाँले के भन्नुभयो, मेरै जिम्माको कुरो हो, ठिक छ, तपाईँ आउनुभयो, तपाईँको कुरा हामी सुन्यौँ, केही सोचौँला न, म सोचेर तपाईँहरूलाई के गर्नुपर्छ गरौँला भनेर आश्वासन दिएर पठाइदिनु भयो। त्यो आश्वासनका पोका बाहेक हामीले केही पनि पाउन सकेनौँ। अब के छ भने धरानको मेन समस्या भनेको के हो, जस्तै मैले आफ्नो नजरले हेर्दा धरानका तिनवटा समस्याहरू छन्। एउटा खानेपानीको समस्या छ धरानमा, विकास गर्न नसकेको कारण। एउटा बीपी स्वास्थ्य प्रतिष्ठानको समस्या छ धरानमा। हामी थुप्रै, म धरान स्वतन्त्र समाजमा हुँदा हाम्रो बंसी दाइलाई थाहा छ, कतिपय मुद्दाहरूमा हामीले पनि गएर त्यहाँ कुराहरू गरेका थियौँ, भेटेका थियौँ, तर आश्वासन बाहेक हामीले केही पनि पाउन सकेनौँ। अनि हामी आश्वासन पाएर सजिलै फेरि मानेर पनि आउँछौँ, अगाडि के गर्ने हामी सोच्दा पनि सोच्दैनौँ। के छ भने अनि अर्को के हो भने धरानलाई कसरी आर्थिक गतिविधिमा चाहिँ छलाङ मार्न लगाउने भन्ने एउटा समस्या हाम्रो सामने छ। ती तिनवटा समस्या हाम्रो यहाँ जल्दो बल्दो समस्याहरूमा अहिले हामीले यो उठान गरेको चाहिँ एउटा बिपीको सम्बन्धमा हो। मलाई के लाग्छ भने हामी जति कुरा गरे पनि, जति यो गरे पनि, यदि हामी एउटा प्रेसर ग्रुप बनाउन सकेनौँ भने हामी त्यहाँ आएको आश्वासनलाई उक्का पारेर ल्याउने मात्रै होइन। हाम्रो उद्योग वाणिज्य सङ्घबाट चाहिँ हामीले के निवेदन गरेका थियौँ भने अहिले बिपीमा हाम्रा दुईजना डाक्टरहरू त्यहाँ म्यानेजमेन्ट हेर्नलाई सक्षम भइसकेका छन् र तिनीहरू धरानै भएको नाताले तिनीहरूलाई चाहिँ हामीले ल्याउन सक्यौँ भने, दिनु सक्यौँ भने करिब करिब धरानको समस्याहरू उहाँहरूले बुझ्नुभएको छ र धरानको नाताले पनि उहाँहरू बदमासी गर्नुहुन्न कि भन्ने एउटा हामीलाई लाग्छ। अर्को कुरो के भने दुइटै डाक्टरको स्थिति के छ भने उहाँहरूले त्यो 6 करोड र 10 करोडको जुन कुरो आयो त्यो बुझाउनु पर्ने स्थितिमा छैन। किन धरानमा यति ठुलो लगानी गर्नेहरू पनि कोही छैन। डाक्टरको आफ्नो घरले त बुझाउने होइन, भिसीले पनि बुझाउने होइन, तिनीहरू त फाइनेन्सर हुन्छन् नि। फाइनेन्सरहरूले फलानलाई भिसी दिनुहुन्छ भने म फाइनेन्स गरिदिन्छु भनेर भन्छ। त्यो फाइनेन्स गर्ने मान्छे धरानमा छ जस्तो मलाई लाग्दैन, काठमाडौँमै बसेका होलान् उनीहरू। त्यस कारण के छ भने त्यो फाइनेन्सरहरूले त आफ्नो काम गर्छ, उनीहरूको व्यापार हो त्यो। हामी भन्छौँ नि हामी अब सोच्नौँ यो होला त्यो होला भन्ने अनेकौँ कुरा सोच्छौँ, त्यो कहिले पनि हुन सक्दैन। 10-20 रुपियाँको कुरो होइन, 10 करोडको कुरा आउँछ। त्यो 10 करोड कसले छोड्छ र 10 करोड इन्भेस्ट गरेको मान्छेले अनि त्यहाँपछि कमाउन चाहँदैन उसले, ऊ चाहिँ मूर्ख छ घरमा बसिरहन्छ। त्यस कारण के छ भने त्यो सिस्टम चलिरहन्छ जबसम्म हामीले एउटा प्रेसर ग्रुप तयार गरेर त्यहाँका हरेक गतिविधिमा हामी ध्यान राख्छौँ। हामीलाई ठिक छ, त्यहाँ सिनेट ग्रुप पनि छ धरानमा, धरानका केही साथीहरू पनि छन् त्यो सिनेटमा, तर उनीहरूले पनि कहिले पनि त्यो समस्याहरूलाई उजागर गरेन। उहाँ जान्छन्, मिटिङ एटेन्ड गर्छन्, भत्ता खान्छन्, फर्किन्छन्। त्यस कारण के छ भने त्यहाँ एउटा हाम्रो प्रेसर ग्रुपको रूपमा हामीले एउटा तयार गर्न सक्यौँ भने र त्यहाँका सबै व्यतिथिहरूमा चाहे जोसुकै भिसी भएर आओस्, चाहे प्रधानमन्त्री आफै भिसी भएर किन नआओस्, हामी त्यो प्रेसर ग्रुपले चाहिँ हामी त्यसको व्यतिथि हेऱ्यौँ, यदि उनीहरूले चाहिँ भ्रष्टाचार गरेको थाहा पायौँ भने त्यसलाई हामी गलत हतियार निकालिदिन्छौँ धरानबाट। यो धरानको एउटा सङ्गठन शक्तिको त्यो हामीले देखाउन सकेनौँ भने हामी केही पनि गर्न सक्दैनौँ।
आउँछन्, हामी भेट्न जान्छौँ, स्वागत हामी पनि हरेक भिसीलाई भेट्न गएका छौँ, फुलका गुच्छाहरू लिएर उनीहरूका कुरा सुनेका छौँ, हाम्रा कुरा सुनाएका छौँ, तर त्यसको निर्णय केही पनि निस्किनेवाला छैन। हेर्नुहोस्, अब त्यहाँ त हरेक सानो सानो कुरोको व्यतिथिहरू छ। त्यो इमर्जेन्सीको टोयलेट हेर्नुहोस् कति खराब छ, सिटहरू कति खराब छ, त्यो प्राइभेट रुमहरूको अगाडि एकदम फोहोरको थुप्रो लागिराखेको हुन्छ। कसैलाई भन्यो भने हुँदैन। अघि सरले भन्दै हुनुहुन्थ्यो त्यहाँ इलाज गर्न गयो भने 1 घन्टा 2 घन्टा त डाक्टरै आउँदैन, हेर्दै हेर्दैन। म पनि त्यो समस्यामा परेको छु। त्यस कारण के छ भने अस्ति मात्रै म एक हप्ता पहिला बिमारी भएँ, म भाइले मेरो छोराले भन्दै थियो बिपीमा लैजाउँ भनेर, होइन होइन विजयपुरमा लानु, मलाई त्यहाँ बिपीमा हुँदैन भनेर भने। र त्यो के छ भने अहिले बिपीको नामले नै धरान तर्सिरहेको छ। टोम सरले भन्नुभयो, हाम्रो गोपाल सरले पनि भन्नुभयो केही विकास भएको छ, विकास पक्कै भएको छ सर। तर विकास कस्तो किसिमको हुन्छ भने एउटा तपाईँ जेन्टलम्यान त्यहाँ इलाज गराउनु गयो भने त्यसले भोगेको समस्या र एउटा लेम्यान त्यहाँ इलाज गराउनु गयो भने त्यसले भोगेको समस्यामा फरक पर्छ।
लास्टमा तपाईँको मन्तव्यमा नि हामीले अरू वक्ताहरूलाई पनि गरेका थियौँ र उहाँको कामकाज हामीले अनुसरण होइन भनेर केही वक्ताहरूको नाम भन्नुहोस् न।
बिहारका जति पनि बिरामीहरू आउँछन् हामी हेर्छौँ त्यहाँ लायन्स क्लब उत्तरबाट कति बेला हामी त्यहाँ सर्भिस गर्न पनि जान्छौँ।
जेमा कमल दाई, ऊ हाम्रो भीम खतिवडा अनि भूषण काफ्ले अनि खालिद हुसेन
तर त्यहाँ के छ, उनीहरूलाई चाहिँ भुइँमै सुताइदियो भने पनि ओहो कस्तो राम्रो भुइँ भनेर भन्छन्, त हामी त सुत्न मान्दैनौँ भुइँमा।
टिपिराख्नु।
त्यस कारण के छ भने त्यो समस्याहरू बेग्ला बेग्लै किसिमको छ, प्रगति भएको छ। डाक्टरहरू हेर्नु धेरै आउँदैन, त्यो इएनटीको डाक्टर शङ्कर शाह कति राम्रो डाक्टर थियो, नाम कमाएको डाक्टर, अहिले त्यो ट्रान्सफर भएर विराटनगर गइसक्यो। अर्को एउटा डाक्टर पनि निस्किसक्यो अरे। हरेक डाक्टरहरू जो अलिकता पपुलर हुन्छन् उनीहरू किन धरान छोडेर जान्छन्? त्यहाँनिर राम्रो सुविधा छ भने तिनीहरूलाई सुविधा छैन, उनीहरूको मान सम्मान छैन। त्यस कारण के छ भने त्यो यावत समस्याहरू छन्, ती समस्याहरूलाई कसरी निराकरण गर्ने भन्ने मेरो आफ्नो दृष्टिकोणमा चाहिँ के छ भने जबसम्म हामीले एउटा छुट्टै एउटा प्रेसर ग्रुप र त्यहाँको समस्याहरूलाई बुझ्ने, जस्तै सरले भन्नुभयो त्यहाँको एक्स जुन छ डक्टरहरू या कर्मचारीहरू तिनीहरूलाई पनि राखेर उनीहरूलाई बढी थाहा हुन्छ नि त, त्यसमा तिनीहरूलाई पनि राखेर एउटा हामी प्रेसर ग्रुप बनाउन सक्यौँ भने हामी सफल हुन्छौँ, अन्यथा हामी सफल हुन सक्दैनौँ। अब धरानको अर्को ठुलो समस्या भनेको सहकारी हो। हेर्नुहोस्, सहकारीलाई हामी व्यापार गर्ने मान्छेलाई थाहा छ, जबसम्म सहकारीहरूबाट चाहिँ पैसा पाइरहेको थियो, ब्याजको पैसा धरानी जनताहरूले, धरानमा व्यापार भयङ्कर थियो। यहाँ अब त्यो महिना महिना जति 2 करोड 4 करोड ब्याजको पैसा पाउँथे त्यही बजारमा आएर खर्च गर्थे। तर अब त्यो सबै सुक्यो, सुकेपछि धरान पनि सुक्यो व्यापारमा। यस कारण के छ भने र त्यो समस्यालाई हामी अहिले पनि न सरकारले ध्यान दिएको छ, एउटा बराहलाई अलिकता हेर्दैछ। अरे जुन समस्याको संस्था छ त्यसलाई त तुरन्तै ह्यान्डओभर गरेर उसको समस्या के छ भाइ त्यो विचार गरेर उनीहरूले यदि त्यो समस्या सल्टाउनुतिर लाग्यो भने ठिकै छ। तर के गर्ने, हाम्रो भाग्य के छ भने जति पनि समस्याहरू उत्पन्न हुन्छन् जनताबाट हुँदैन, माथिबाट हुन्छन्। माथिबाट आएका समस्याहरूलाई जनताको हातमा केही पनि हुँदैन। एउटा निवेदन मेरो पनि बराहमा थियो पैसा, यहाँ झरनामा पनि थियो, एउटा निवेदन लेख्नुहोस् त भनेर थानामा भन्नुभयो, निवेदन दिएर आएँ, पर्खिरहेको छु कुन सालमा गएर त्यो टुङ्गो लाग्छ, पैसा आउँछ कि आउँदैन भन्ने। यस कारण के समस्याहरू हामी धरानका यावत समस्याहरूको लागि म अध्यक्षलाई पुनः धन्यवाद दिन चाहन्छु कि उहाँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। तर म उहाँलाई यो अनुरोध पनि गर्न चाहन्छु, यो कुरालाई कुरामै सीमित चाहिँ नगरिदिनु होला। यसको लागि अगाडि फर्दर के गर्नुपर्छ त्यो विषयमा पनि हामी विचार गरौँ र केही साथीहरू सबैलाई संलग्न गर्नु पर्दैन, त्यो विषयका जानकार साथीहरूलाई संयोजक बनाएर चाहिँ ल तिमी अगाडि बढ, हामी तिम्रो पछाडि छौँ भनेर भन्नुभयो भने हुनसक्छ केही समस्याको समाधान होला। र त्यसको लागि एउटा प्रेसर ग्रुप कसरी बनाउनुपर्छ, माथिसम्म एउटा सन्देश जानुपर्छ मन्त्रालयसम्म जसले पैसा खाएको छ कि अब धरानको भिसीले भ्रष्टाचार गरेको थाहा पायो भने, जनताले थाहा पायो भने त्यहाँ तपाईँहरूलाई अनुरोध गर्न आउँदैन, त्यो ती एट ए टाइम ती भिसीहरूलाई चाहिँ कालो मोसो दोहोऱ्याएर हामी धरानबाट बाहिर निकालिदिन्छौँ भनेर यदि हामी त्यो किसिमको एउटा प्रेसर ग्रुप बनाउन सक्यौँ भने हामी सफल हुन्छौँ, अन्यथा सफल हुन सक्दैनौँ। पुनः आयोजकलाई धन्यवाद दिँदै म मेरो शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
महत्त्वपूर्ण सुझावका लागि धन्यवाद गौरीशङ्कर अग्रवालज्यू।